यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ?
मोबाइल फुटायो।
किन फालेको मेरो मोबाइल?
मोबाइल किन्न त अनि आफै आउँछ, फुट्दैन।
फुट्दैन हो, त्यही हो। यो मोबाइल फुटेको उ गर्नु पर्यो अनि मात्रै।
बाइकको माथि छ, तर लक लाउन आउँछ।
त्यही बाइकमा चाहिँ लक लगाएर छ, लक खोल्नु भन्दा खोल्दैन। अनिखेर पहिले मेरो मोबाइल किन्दै अनिखेर भने के अरे तैँले किन फुटाएस् भनेर नि खोजिरहेको छ त्यसले। मान्छे नहुँदा लगेको त मैले हजारौँ देखेको छु लगेको, म त मान्छे नभएको बेला लगेको हुन्छ, मान्छे आएपछि तिनीहरू खोलिदिन्छन्, जरिवाना गर्छन्। कानुन त आफ्नो गोजीमा बोकेर हिँडे जस्तो भयो क्या त्यो। कसरी नियम त्यो माला लाउनु तँलाई भनेर भन्ने बोल्ने हो, डिबेट गर्ने हो, अनि आफै भिडियो खिचिरहेको छ उसले।
ती दुर्व्यवहारका विषय त कारवाही। स्वागत छ।
हस्, धन्यवाद।
गणेश नेपालीको मृत्यु प्रकरण कतिपय सांसदले यो राज्यबाटै भएको हत्याको रूपमा पनि यसलाई अर्थ्याएका छन्। त्यो घटनालाई यहाँले कसरी लिनुहुन्छ?
राज्यको तिनवटा निकाय छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, होइन। यसमा सबैभन्दा ठुलो दोष त स्थानीय सरकारको छ। तर स्थानीय सरकारको भइसकेपछि त्यहाँ छेउछाउमा बस्ने ट्राफिक र उनीहरूको संयुक्त टोली हुँदो रहेछ क्या। ट्राफिक भन्ने बित्तिकै फेरि स्थानीय सरकारको भन्न मिलेन, होइन। त्यसपछि चाहिँ सुरुवातको दोष स्थानीय सरकारको नगर प्रहरीको भयो, त्यस पछाडिको स्टेपमा ट्राफिक प्रहरीको पनि भयो, त्यस पछाडिको स्टेपमा पेट्रोल निकालुन्जेल, आत्मदाह गरुन्जेल त्यहाँको समाज, त्यहाँ हेर्ने सुरक्षा मानिसहरूको उनीहरूको दोष भयो। त्यस पछाडि लछार पछार पारेर गाडीमा हाल्ने जुन छ नि, एम्बुलेन्स ल्याएर हाल्नुपर्नेमा त्यो जुन छ नि शैली उपचार गर्ने, गरिबले यस्तै हन्डर बेहोर्नुपर्छ भन्ने शैली देख्यो क्या। त्यसैले सहर गरिबको लागि होइन भन्ने यसले
हो, अब यहाँनिर नि डाक्टर साहब ठ्याक्कै यही बहस उठेको छ कि सुकुम्बासीहरूको जसरी विस्थापन गरियो गरिब निमुखाहरूकै कोणबाट हेर्दाखेरि, अर्की एउटा महिलाले धोबी खोलामै हाम फलालिन्। अलि केही वर्ष अगाडि प्रेम प्रसाद आचार्यले पनि संसद भवन अगाडि आत्मदाह गरे, कैयन विषयहरू थिए त्यसभित्र उनले उठान गरेका। गणेश नेपालीले एउटा व्हिल लकको विषयलाई लिएर अब त्यस पछाडि आत्मदाहको यो परिस्थिति, यो कोणबाट हेर्दाखेरि डाक्टर साहब महानगरभित्र अथवा काठमाडौँमा त्यो राजधानीमा नियममा व्यक्तिको ज्यानभन्दा ठुलो महानगरको नियम हुन पुग्यो।
त्यही त, त्यो भनेको अधिनायकवाद हो क्या।
अधिनायकवाद।
त्यो त अधिनायकवाद त हो नि। त्यो तपाईँले हेर्नुभयो, हामी के भन्छ, दिया बन्दुक त बन गया हवलदार भन्ने एउटा छ क्या हिन्दीमा फिल्ममा भन्छ क्या त्यो। तपाईँले अधिकार पाएँ भन्दैमा मानवता भन्ने कुरा पनि हेर्नुपर्छ क्या। जस्तै त्यो मानिसले त्यहाँनिर बाइक ल्याएर राख्ने, अब ऊ चढिरहेको छ, त्यो खोलिदिनुहोस् न भनेर, त्यो त बाइकको नम्बर लिने, कागज लिने अथवा प्रोसेसमा गयो भने उसलाई त भोलिपल्ट पर्सिपल्ट पनि तिर्ने चलनहरू त भइहाल्छ नि, हुन्छ नि। ट्राफिकलाई जिम्मा लगाइदिने हो क्या त्यो त। उसले पनि फेरि बाइक लान चाहिँ उसले चाहिँ बाइकै लान खोजिरहेको थिइन्। त्यो मैले अहिले न्युज पढेँ, बाइक लानको लागि गाडी आउँदै थियो, अलिक ढिलो आयो भन्दैछन् तिनीहरूले। तर मान्छे उपस्थित भएको ठाउँमा बाइक लान त मिलेन नि। मान्छे नै छैन भने त्यो बाइक लानु पनि पर्छ, लगेको पनि छैन, पहिले लगाउँछन्, मान्छे आएनन्, अनि के भन्छ लगाउनु पऱ्यो, लान्छन्। तर मान्छे उपस्थित भइसकेपछि उसलाई जरिवानाको कुरा कागज थमाइदिएर जब अहिले ल्यायो भने कसले दिन्छ, मान्छे बोकेर हिँड्छ पैसा र अहिले ल्यायो भने त विश्वमा कहीँ पनि छैन सिस्टम। विश्वमा त घरमा पुर्याइदिन्छ क्या त्यो रसिद त घरमा जान्छ, कहीँ गरेको छ नि त्यो ट्राफिकले। यहाँ के अदालतले फेरि त्यो साँचो खोल्न छिन्न पाइँदैन होइन, त्यो उ लिन पाइँदैन, जरिवानाको सिस्टम हुन्छ। जरिवाना त उसले पछि उसँग असुल गर्न सकिहालिन्छ नि। तर यहाँ त के छ भने त अहिले नि दिए भने झगडा गरेँ, मेरो मोबाइल किन फोडिस् भने त्यो आएको छ नि त अहिले। मेरो उसले मोबाइल फोडेको हो र उसले त कसैको मोबाइल फोड्न त जाँदैन नि त, उसले मोबाइल राम्रोसँग बोकिन झर
पछाडिबाट व्हिल लक लाउन खोज्दाखेरि उनले के त्यहाँ स्टार्ट गर्न लाग्यो होला नि बाइक, त्यसैको इफेक्ट।
रोक त्यो रोक्यो होइन। अब त्यसो भइसकेपछि मेरो मोबाइल तैँले फोडिस् तैँले तिर भनेर त्यो गर्नुभन्दा उसले त त्यो खोलिदिएर कुराकानी गरेको भए अथवा उसले आफूभन्दा अर्को कर्मचारीलाई बोलाएको भए त्यहाँनिर हुन्छ दुई तिनजना कर्मचारी मिलेर यसो गरौँ भनेर मानवता भावना भएन कि। मलाई त अब सहरमा बसेको कि नबसेको लाग्न थाल्यो क्या। सहर भनेको गरिबहरूको लागि अथवा सज्जन मानिसहरूको लागि होइन भन्ने देखेँ क्या। सहर भनेको त रास्वपाको एकजना सांसदले एक दिन कतै भनेको सुनेको थिएँ क्या, गरिबहरूले राजनीति गरेर के गर्नु, चुनाव खर्च हुन्छ, यहाँ हुन्छ उहाँ हुन्छ भनेको सुनेको थिएँ, त्यो भएर भाइरल भएको थियो। अब यो गरिबले त राजधानीमा अथवा ठुलो सहरमा बस्ने नै होइन नि, किनभने त्यो अब हुन त सुदन गुरुङजीले जुन गृहमन्त्रीले जुन जवाफ दिनुभएको छ नि, त्यो 10,000को कुरा होइन, त्यो त अहिले विधेयकमा मात्रै छ, कहाँ कानुन बनाइसकेको छैन। विधेयक र कानुन पनि तिमीहरू बुझ्दैनौ भनेर त त्यहाँ दिनुभयो डायलग होइन।
अब 10,000 नभए त्यही 1,000 पनि लिने सिस्टम त्यसरी त दादागिरी तरिकाले भएन नि
त्यो त भविष्यमा आउन सक्ने कानुनका कुराहरू त्यो छोडिदिउँ, अब त्यति बेला जति बेला आउँछ त्यसमा हेरौँला।
हो। त्यसलाई नगरौँ हो, त्यतिखेर गरौँ।
तर अब अहिले तत्कालको घटनामा हेर्दाखेरि डाक्टर साहब, एउटा व्यक्तिले अब 20-25 वर्षको कोही केटा मान्छे रुकुमबाट आएको छ, केही अब राज्यभित्रले अब निश्चित रूपमा रोजगार दिन सकेको परिस्थिति छैन र राइड सेयरिङ मार्फत दुई पैसा कमाउनलाई गरेको सङ्घर्षमा यो काठमाडौँ भ्यालीभित्र कोही व्यक्तिले यसो बाइक चलाउँ भन्दाखेरि त्यहाँ मात्र होइन, त्यो राजधानी विभाग मात्र अन्यत्र पनि यो पार्किङ लगायत अनेकन जे बिचमा जे खालका अवस्थाहरू र ती व्यक्तिले जब आत्मदाह गरे त्यस पछाडि लगाइएका दृश्य, आत्मदाह गर्दै गर्दाखेरि पनि त्यहाँनिर रोडमा ऊ पल्टेर छटपटाउँदै गर्दाखेरिका दृश्य, त्यसले चाहिँ के छनक दिइरहेको छ डाक्टर
मानवता हराएको सहर क्या काठमाडौँ चाहिँ मानवता हराएको सहर भनेर देखियो। तर यहाँ के छ भनेदेखि नि अब मान्छेहरूले त्यहाँ छुन गयो के गर्यो भने उसैमाथि कारवाही गर्न सुरु गरिदिन्छ नि, यहाँ पुलिस प्रशासन छ नि त, तपाईँ त्यहाँ हुनुहुन्थ्यो भनेर उसलाई 2-4 दिन राखिदिन्छ। अब मैले चाहिँ के भनेको थिएँ भने बालेन सरकारको अब त्यो ट्राफिकले सुरुमा गरेको त हामीले बालेनलाई भन्न मिल्थ्यो, तर स्थानीय सरकारको पनि दोष देखियो। तर त्यही पनि मैले के भने स्थानीय सरकारको पनि मानिस आत्मदाह गरिसकेपछि त्यो नगरपालिकाको केस हुँदैन क्या, अब स्थानीय सरकार केस हुँदैन, आत्मदाह गरिसकेपछि गृह मन्त्रालयको केस हुन्छ होइन।
साहब? त्यही भएर गृहमन्त्री संसदमा पुगेर भावुक भएर जवाफ पनि दिनु पर्यो,
त्यही त दिनु पनि भयो, राति एयर एम्बुलेन्स लानको लागि प्रयास पनि गर्नुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद। उहाँ त्यहाँ राति बस्नुभएको रहेछ गएर वीर हस्पिटलमा, तर 4 घन्टा त आइसियुमा लगेन छ नि त, 4 घन्टा जस्तो थियो त्यस्तै प्राथमिक उपचार राखिदिइरहेको रहेछ नि त। त्यो पनि आयो नि कुरा त। त्यो 4 घन्टा सुरुको के भन्छ विपदमा फस के अरे अनि त्यसले गोल्डेन त्यही त त्योमा के अरे त्यो के अरे स्वर्णिम 1 घन्टा भन्छ क्या, 1 घन्टा चाहिँ सुरुको 1 घन्टा चाहिँ मान्छेको विपदमा परेकोहरूको 1 घन्टा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ।
मान्छेको ज्यान बचाउने विषय।
तर यहाँ 1 घन्टा होइन 4 घन्टासम्म के नगर्ने त्यहाँको युवाहरूले बताइरहेछन्। हामी युवाको टोली गएपछि बल्ल त्यहाँनिर लिएर आइसियुमा लग्यो भनेपछि त उसको गार्जन खोजिरहेको होला त्यहाँ अस्पतालले पनि, उसको गार्जन को त्यहाँ जाने, अब एक्लै उसलाई लिएर लाने मान्छेले पनि राक्षसी स्टाइल लगिरहेको थियो सुरुमा। त्यो राक्षसी स्टाइल हो नि, डरिरहेको मान्छे छ अनि झल्टाङ झुल्टुङ पार्नु त राक्षसी स्टाइल हो नि त, मानवीय स्टाइल हो त्यो भनौँ न। उनीहरूको अनुहार रवाफ हेर्दाखेरि कतै राक्षसी युगको सुरु त भएन भन्ने खालको देखियो क्या त्यो त। मैले त धन्न त्यो पनि त्यहाँबाट म त त्यहाँदेखि हिँडाएर लग्यो भन्ने पनि आयो, त्यो पनि होइन रहेछ फेरि। त्यहाँ गाडीमा हाल्न झल्टाङ झुल्टुङ पारेर गाडीमा हालेर लिएर गएको रहेछ होइन, त्यति भएपछि त्यो कुरा आयो। त त्यो झल्टाङ झुल्टुङ पार्ने स्टाइल नै राक्षसी स्टाइल हो। मैले के भनेको थिएँ भने जब उनले आत्मदाहको पेट्रोल खर्च गरे त्यस पछाडि त्यो केस नगरपालिका केस होइन, अब त्यो केस सङ्घीय सरकारको केस हो। सुदन गुरुङ, बालेन शाह, हामी त्यही दुइटालाई हेर्नु पर्यो। अब त्यसो भने मैले के बालेन शाहले राजीनामा दिनुपर्छ यदि प्रधानमन्त्री यस्तो केसमा कति भएको छ, यस्तो केसमा प्रधानमन्त्री राजीनामा दिनुपर्छ त्यो केसमा यदि उनले कारवाही गरेनन् भने भनेको थिएँ मैले क्या।
बालेन शाहले, प्रधानमन्त्रीले अब त्यो डिआइजी नेतृत्वमा 5 सदस्यीय छानबिन समिति त बनाएकै छ त सरकारले,
जस्तै हो ठिक छ, त्यही भएर मैले होइन त्यो मात्रै होइन, 3 जनालाई त पक्रेर हिरासतमा राखिसकेको छ नि त छानबिनको लागि।
नगर प्रहरीहरू।
हो त्यो नगर प्रहरीलाई नपक्रिएको भए चाहिँ राजीनामा दिए हुन्थ्यो भन्ने मलाई लागेको थियो। तर कम्तीमा गृह मन्त्रालय अथवा सुदन गुरुङजीले फास्टमा काम गरेर त्यो 3 जनालाई पक्रेर राख्नुभयो होइन, राखेर अनुसन्धान सुरु गर्नुभयो। त्यस पछाडि चाहिँ अलिकति आश जागेर अब कारबाही हुन्छ कि भनेर। तर
सरकारमा जसरी, संसदमा जसरी सरकार प्रमुख इभन बालेन शाहको उछित्तो जुन हिसाबले काटियो भनौँ न, अथवा स्वाभाविकै हो एक खालको आलोचना पनि, हिजो रासोपा सरकारबाट बाहिर हुँदाखेरि पनि सम्भवतः यही नै गर्थ्यो होला, त्यसैको वरिष्ठ नेता अहिले प्रधानमन्त्री भएको अवस्था। त्यहाँ जे सांसदहरूले अभिव्यक्ति दिए त्यसलाई लिएर गृहमन्त्रीको कडक जवाफ पनि आयो। सुरुमा त उहाँले भावुकता अब त्यहाँ सम्बोधन गर्न पनि सक्नु भएन। त्यो घटनाक्रमलाई र संसदमा सांसदहरूको त्यो आक्रोशलाई चाहिँ कसरी हेर्नु लाग्छ?
मैले के सोचेँ, मान्छे सुदन गुरुङलाई धेरैले एकदम नराम्रो कुरा भने, उहाँले पहिले सम्माननीय भनेर सभामुख पनि भन्न नसकेर मुख अवरुद्ध भयो, त्यो के अरे भावुक भएर भएको नि त। अनि त्यसबाट फेरि पछि आएर कन्ट्रोल गरेर आएर कुरा गरिसकेपछि मैले के देखेको भनेदेखि उहाँ गुरुङ समुदायको हो, त्यसलाई बोल्दाखेरि अलिकति काँडो हुन्छ क्या, बोली उहाँको पिरो हो, मान्छे चाहिँ हिरो हो भन्नुपर्ने हुन्छ है। बोली चाहिँ पिरै हो, मान्छे चाहिँ हिरै हो होइन। किन उहाँले जुन कुरा बनाएको छ एकदम मनमा लुकाएर चपाएर कुरा गर्नुभएको छैन क्या। पुरा सिन लाइभ देखेँ मैले, त्यो यति यति खटेको त मैले गृहमन्त्री अहिलेसम्म कुनै देखेको छैन।
हिजो राति अस्पतालमा को को पुग्नुभयो?
हो भन्छ सोध्नु त्यो सोध्ने हैसियत त राख्नु भयो नि त आफू पुगेर।
तर मेरो भनाइ स्वर्णिम 1 घन्टा 1 आवर भन्ने हुन्छ क्या विपदमा। उहाँले त्यहाँ लेक्चर दिनु, म विपदमा 10 वर्ष अनुभव गरेको भन्नुभयो। म पनि विपद सम्बन्धी 10 वर्ष पढाएर आएको हो क्या सुदन गुरुङजी। स्वर्णिम 1 आवर जुन हुन्छ नि विपदमा परेको, त्यो 1 आवरमा चाहिँ तपाईँ पुग्नुभयो त्यहाँनिर, अथवा तपाईँले मान्छे खटाएर त्यहाँ गए त 1 आवरमा उसको आइसियुमा लगे त, किनभने त्यहाँको युवाहरूले के भनिरहेछ भनेदेखि हामी 4 घन्टादेखि त त्यो प्राथमिक उपचार गर्ने ठाउँमै राखिदिएको थियो भन्ने कुरा गरिरहेछ नि त। यदि त्यो हो भने तपाईँको विपद त काम लागेन नि 10 वर्षको अनुभव। गृहमन्त्रीज्यू तपाईँको विपद 10 वर्ष काम लागेन, किनभने हामी पनि विपद पढाउने ट्रेनर हो क्या, त्यो भएर भनेको है। स्वर्णिम 1 आवर भने त डक्टरहरूले बुझ्नु पर्थ्यो वीर हस्पिटल, तर त्यो वीर हस्पिटल जुन ठाउँमा त्यो राखेँ म झलझल सम्झेँ, मेरो टाउको फुटेको थियो हेर्नु यहाँनिर, रगत म सेतो सर्ट लगाएको थिएँ म विद्यार्थी हुँदा, जमानाको कुरा, आज 30 वर्ष अगाडि कुरा गर्दैछु। त्यही वीर हस्पिटल हो, मेरो यहाँ टाउको फुट्यो, टाउको यसरी यहाँ रगत भलभल बगिरहेछ, म यसरी हातले दाबेर गएको, रगत पुरा जिउ सर्टभरि रगत भएको छ, कुदेर त्यहाँनिर गएँ। कहाँ भन्नुहोस् न त्यो हस्पिटल, मैले कसैलाई चिनेको थिइनँ, मान्छेहरू सबै तमासा हेर्ने मात्रै भयो होइन। त्यहाँ गइसक्यो हस्पिटलमा त्यो प्राथमिक उपचार गर्ने हुन्छ नि त्यो इमर्जेन्सी मलाई के भन्छ, म हात यहाँ राखिरहेको छु, मलाई के भन्छ ब्लेड किनेर ल्याउनुहोस् भनेर मलाई नि।
हजुर,
हेर्नुहोस् त, एउटा ब्लेड त्यहाँ लगाएर त्यो पैसा फेरि मैले सोधभर्ना गर्न सकिन्छ, ब्लेड त्यहाँ थिएन त हस्पिटलमा, वीर हस्पिटलमा ब्लेड थिएन। मलाई ब्लेड किन, ब्लेड कति पर्छ, 1 रुपियाँ 2 रुपियाँ, त्यहाँ कति 1 रुपियाँ 2 रुपियाँ पर्थ्यो। अनि म यसो दाब्दै रगत बगिरहेको छ, म फेरि निक्लेर त्यो बाहिर हस्पिटलको अगाडि पसलमा गएर एउटा ब्लेड दिनु नि त भन्दाखेरि अब यो हात निकाल्न मिलेन, एउटा हातले पर्सबाट पैसा निक्लिँदैन, अनि यसरी देखाएर यता चाक फर्काएर देखाएर यहाँ पर्स छ, यहाँबाट पैसा निकाल्नु भन्ने त्यसलाई पसलेलाई। अनि उसले मेरो पर्सबाट पैसा निकालेर अनि खुर्दा पैसा फेरि हालिदियो पर्समा, अनि गोजीमा हालिदियो, अनि म गएँ। मै हो क्या त्यो व्यक्ति। आज त्यही मलाई याद आयो क्या भन्दाखेरि निरीह त हस्पिटल पनि हो नि त, हस्पिटलले पनि ज्यान मारेर काम त गरेको छ नि त्यो, के विपदमा परेको मान्छे नगर्दाखेरि म आफै उता त्यसैले मलाई के भन्छ भने हे भगवान् बिरामी नपरियोस्, काल कुदकर्ने ठाउँ हस्पिटलहरू छ यहाँनिर भनेर। मानवता नै छैन उनीहरूलाई। जहाँ पैसा छ त्यो बहिनीले पनि त्यो गरेको त्यो 1000 पनि त्यहाँ कमिसन आउने भएर मात्रै गरेको पैसा। आज कतिवटालाई जालमा फसाउन सकिन्छ, कतिवटा हजार काट्ने, अनि त्यहाँ कति कमिसन आउँछ, पैसामा गयो जिन्दगी क्या मान्छेको मानवता। बिचरा ऊ त्यत्रो भन्नु न, त्यो उहाँले मुगुदेखि आएको भाइ उहाँ यत्रो पठाउ चलाएर होइन, इनड्राइभ चलाएर गरिरहेको छन्। अब तर गरिबको त दिनै छैन नेपाल भने यो सरकार सुदन गुरुङ बाहेक सुदन गुरुङले चाहिँ गरिबलाई पनि हेर्छन्, किन भुइँ मान्छे छन्, उनको बोली त्यस्तै हो। गुरुङ समुदायको बोल्ने तरिकाहरूमा अलिकति भावुकता आउँदाखेरि अलिकति पेलेर बोल्नै पर्छ, बोल्ने स्वभाव पनि छ उनको होइन, बोले त्यो स्वभाव अनुसार बोल्ने, फेरि यसो मन्त्री भएर यसरी बोल्ने होइन भन्नेको चाहिँ त्यो बाहुनवाद चाहिँ मलाई मन पर्दैन। फेरि त्यो आइसिएस गइसिएस बक्सिएस भुजा खाउँ जिउनार गरौँ भन्ने कुरा बोल्नु पर्दैन त्यहाँनिर। त्यही पनि तपाईँ त भन्दै थिए उसले पनि होइन, त्यसो भन्दै थिए। अब त्यो आर्टिफिसियल बोली पनि चाहिँदैन। हेर्नुहोस्, खरो सत्य कुरा बोलेको छ नि त्यसमा उहाँलाई धन्यवाद। तर कारवाही चाहिँ कतिको हुन्छ त हेर्नु पर्यो। उनले त्यहाँनिर आवेशमा आउँदाखेरि निर्मला पन्तको केसको पनि कुरा उठाए। आज निर्मला पन्तको घरमा गएर आएको छु म अस्ति भर्खर, जब सुदन गुरुङजीले गृहमन्त्री भएपछि निर्मला पन्तको भित्रभित्र हामी रिसर्च गरिरहेछौँ भनेपछि म निर्मला पन्तको घरमा पुगेर आएको छु कञ्चनपुर। म आफै उहाँसँग भेटेको छु, उहाँको आमासँग। हेर्नु, आमाले के भन्छ, मलाई हामीलाई आश छैन सर, निराश भइसक्यो हामीहरू। तर मैले होइन, सुदन गुरुङजी यस्तो गृहमन्त्री हो, उहाँले चाहिँ गर्न सक्नुहुन्छ। पहिलेको सत्ताले गरेको दबाब प्रभावले त्यो रोकिएको थियो। तर अहिले आएर के आयो भनेदेखि मैले सुनिरहेको छु, म झसङ्ग भएको छु। सुदन गुरुङजीलाई, गृहमन्त्रीलाई मैले भने तपाईँलाई धेरै विश्वास गरेको छु हामीले, तर तपाईँ रवि लामिछानेको हठ प्रमाणित गर्नलाई त्यहाँनिर जानुभयो भने त्यो गलत हुनेछ। रवि लामिछानेले जसरी भए पनि त्यो एकजना त्यो विष्टजीको नाउँ लगाएर उयो भन्ने कुरा जुन प्रहरीहरूले उनलाई लिएको बयानबाट त्यसैलाई प्रमाणित गर्न खोज्ने र डिएनए टेस्ट नगराउने दुई तिनजनाको जुन आरोपी मान्छेहरू छन् नि अहिले, खेम भण्डारी लगायत अरू केही मान्छेहरूले मिडियामा भनिरहेको फल्ना फल्नाका छोराहरू तिनवटा भनेर नाउँ आइरहेछ नि, म नाउँ भन्न चाहन्न। 122 जना 25 जनाको डिएनए टेस्ट गरिसकेपछि ती तिनजना पनि गर्नलाई के को आइतबार परिरहेको सुदन गुरुङज्यू गृहमन्त्रीज्यू भन्ने मेरो तर्क हो। र अहिले नै अब त्यो चाहिँ डिएनए भेट फेला पर्दैन, त्यही भएर अब त्यो स्टप गर्यो, अब बयानलाई नै आधार मान्ने भन्ने कुरा हिजो आज कसैले गरेको सुनेपछि म झसङ्ग भएँ, त्यो गर्न पाइँदैन। ठिक छ, त्यो तिनजनाको पनि टेस्ट गर्नुहोस्, अनि त्यो पनि नभयो भने पनि अनि बल्ल अर्को विकल्पमा जानुपर्छ।
त्यो त उतापट्टिको घटना डाक्टर साहब। अब अहिलेको यो घटनालाई हेर्दाखेरि अब गृहमन्त्रीको यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, उहाँले संसदमा दिइएको जवाब सांसदहरूले स्टन्ट मात्र गर्ने भनेर व्यक्त गरेका आक्रोश, स्थानीय सरकार हाम्रो छ र भन्ने कोणबाट दिएको जवाब कतिको जवाबदेहिता वहन गर्छ?
त्यसमा त के भने उहाँले स्थानीय सरकार हाम्रो छ र भन्नुहुन्छ भनेदेखि त्यसो भए त सङ्घीय सरकारले हेर्नुपर्ने धेरै कुराहरू अहिले अब त्यसो त सबै तपाईँ बात त्यसो तपाईँले राजीनामा दिने हो त्यसो भए, किनभने आज अर्को एउटा सर्लाही जिल्लामा पनि त्यस्तै भयो घटना भइसक्यो। उसलाई हेलिकप्टर ल्याउँदैछन् यहाँनिर उपचार गर्न, त्यो एउटा मण्डल के भाइ भनेर त्यो आत्मदाह त्यही सरकार आगो लगाएको भनेर आइरहेछन् अहिले ल्याउँदैछन्। भने यस्तो केसहरू जुन भइरहेको छ यसमा तपाईँले चाहिँ स्थानीय सरकारलाई आरोप लगाएर सुहाएन, यो चाहिँ सुहाएन, पटक्कै सुहाएन। किन भन्दा स्थानीय सरकारभन्दा माथि तपाईँ हो, ट्राफिक प्रहरी र नगर प्रहरीको जोइन्टली हुन्छ त्यसमा अपरेसन। बालेन्द्रजीले पनि पहिले घर टहरा के हटाउँदाखेरि नेपाल प्रहरीसँग त्यो के चौधरी मिरा चौधरी भन्ने थियो नि त, डिआइजी होइन त, हो मिरा चौधरीको सँग र नगर प्रहरी सँगसँगै गएर गरेको अपरेसन थियो पहिले बालेनजी हुँदा पनि।
हो
उनले पनि कतिपय ठाउँ जवाफ दिनुपर्छ मिरा चौधरीले। यो कुरा तपाईँले बुझ्नुहोस्, त्यहाँ ट्राफिक प्रहरी र नगर प्रहरीको संयुक्त टोली थियो भन्ने कुरा नबुझिकन तपाईँले स्थानीय सरकारलाई दोष लगाउनु चाहिँ मिल्दैन। हिसाबै गर्ने हो भने 50% दोष तपाईँको पनि हो, 50% दोष स्थानीय सरकारको पनि हो, आधा आधा त भयो नि त्यो लाउँदा, हामीले लाउँदाखेरि हिसाब लगाउने हो भने। त्यसैले तपाईँले त्यो अर्कालाई आरोप लाउँदाखेरि तपाईँ पनि आरोपित हो। किनभने वीर हस्पिटल कसको अन्तर्गत छ? वीर हस्पिटल 4 घन्टा उपचार नगरिकन त्यो प्राथमिक उपचार मात्रै ल्याएर त्यो जुन ठाउँमा आइसियुमा लानुपर्ने त्यो नलग्ने कारण के हो त? त्यसको दोष कसले लिने? मेरो आफ्नो घटना सुनाइहालेँ, ब्लेड किन्न पनि मलाई जा भन्छ, रगत बगिरहेको छ ब्लेड किन्न जा भन्छ। हेर्नुहोस् त, मानवता हराएको ठाउँ हो नि। त्यही भएर मैले भगवान्ले के गरेछन् भनेदेखि सहरमा मानवताविहीन मानिसहरूको जमात धेरै भएको रहेछ। हुन त सहरमा धेरै सज्जन
डाक्टर साहब, मानिसहरूको मानवता सकिएको कि सरकार राज्य संयन्त्रमा बसेकाहरूको मानवता सकिएको?
होइन, सरकार मानव किन परम्परा कस्तो भयो भने जो त्यहाँ हेल्प गर्न जान्थ्यो नि तिनीहरूलाई पनि उनीहरूले 3-4 दिन लफडाउन लगाइदिन्छन् के। मलाई एउटा घटना थाहा छ, एकजना मान्छे हेर्नुहोस् है, म सिनामङ्गलको त्यो केएमसी हस्पिटल छ नि, त्यो हस्पिटलमा अलि मासतिर सिनामङ्गलको त्यो बरगाछी छ नि, पिपलगाछी के, त्यो दुइटाको बिचमा एउटा मान्छे भुकुलको ढल्नु भयो, हिँड्दा हिँड्दै ढल्नु भयो क्या, सब तर्सिए। अनि मैले गएर उठाएँ, के मैले गएर उठाएँ, त्यो उठाउनु पनि हुँदो रहेछ नि त्यहाँनिर त। उठाएँ म त, अनिखेर अनि के भयो बेहोस भएको छन्। अनि मैले के यसरी लिएर आएर त्यहाँ केएमसी हस्पिटलमा मैले भित्र पसाएँ। अब हस्पिटलले मलाई के भन्छ, यो औषध ल्याउनुहोस्, त्यो बिल काटेर दिन्छ। हेर्नुहोस् है, मसँग पैसा हुन्ले त मैले औषध ल्याइदिएँ, अब पैसा नभएपछि त म त उसलाई चिने पनि छैन मान्छे। हेर्नुहोस्,
हजुर।
अनि उनले गरेको फोन हुन्छ नि त्यो, उनको मोबाइल त थियो, अनि लास्टमा कसले गरे, कलमा कसैको त आफूलाई गरे होला नि भनेर त्यो फोन नम्बर थियो हुन्छ, उनको फोनबाट गरेपछि उनको ज्वाइँले उठाए, यस्तो भएछ आउनुहोस् भनेपछि कुदेर आए। 2 घन्टा मलाई त्यहाँ त्यो उसको मान्छे आफन्त नआएसम्म तपाईँ जान पाउनुहुन्न भन्छ। पुलिस पनि त्यहाँ आयो इन्क्वायरी गर्ने, मेरो नाम साम टिप्यो, कसले उसले मुजुकलाई उठाएर मात्रै काम गर्छ। हेर्नुहोस् है पुलिसले, म बाहिरी मान्छे उठाएर ल्याइदिएको भने तपाईँ जान पाउनुहुन्न, त्यो उसको गार्जन आउँछ के अरे मान्छे आउँछ अनि मात्रै तपाईँ जान पाउनुहुन्छ, पुलिसमा त्यसो भन्छ। हेर्नुहोस् है, मैले मानवता कस्तो हेर्नुहोस् त, पुलिस तपाईँ जानुहोस्, अब तपाईँले यति गर्दा यहाँ ल्याइदिनु भयो, एउटा स्वयंसेवकको भूमिका निर्वाह गरेर धन्यवाद भनेर भन्नुपर्ने नि त होइन, तर त्यो पनि छैन क्या। भनेपछि यो अब तपाईँले हेर्नु त्यो भाइको कुरा आइरहेछ नि, जुन गणेश नेपालीको कुरा, पैसा साट्नु भनेर गएको थियो भनेर लगाइरहेको छ भने कति कुरा आइरहेछ नि त। एकछिन पनि भने 1 मिनट, अरू कति छ कति ट्राफिकमा त्यस्तो त भएको के घटनाहरू। त्यति मैले भनेपछि ट्राफिकले दियो भने त्यो हुनै पर्ने भन्ने छ। अनि लुकेर बस्ने, ताकेर बस्ने। अस्ति नै एउटा के अरे मान्छे मरेको सुनिहाल्नु भएको थियो, पुरुष मरेको महिला मरेको थाहा भएन, पछि कत्रो बमण्ड भयो भक्तपुरतिर होइन। त्यसै गर्दाखेरि के भन्छ ट्राफिकबाट चाहिँ धेरै मान्छे आतङ्कित छन्, तर ट्राफिकहरूलाई पनि मान्छेले टेर्दैन, त्यो पनि छ। फेरि ट्राफिकलाई पनि बाध्यता छ क्या, उनीहरू पनि टेर्दैन। फेरि अनुशासनहीन मान्छेहरू पनि छन्। फेरि हेर्नुहोस्, सकभर पेलेर लान खोज्ने, अनुशासन तोड्न पायो भने ठुलो मान्छे पल्टिने, अनुशासन तोड्यो भने म ठुलो मान्छे भएँ भनेर किस्सा बनाउने क्या, कथा बनाउने मान्छेहरू पनि छन् यो संसारमा। अनि त्यसो भएपछि दुवै पक्ष गल्ती हुन्छ। तर यहाँ चाहिँ के देखिएछ भनेदेखि त्यो जुन किसिमले तपाईँलाई के माला लगाइदिनु त मैले भने त्यो जुन किसिमले भन्दैछ नि त्यो एउटा कर्मचारीले त्यसरी भन्ने हो, तपाईँले किन लगाइदिनु, म यहाँ गाडीमा चढिरहेको छु त्यो खोलिदिनुहोस् न भन्दाखेरि अनि त्यो नलाए तपाईँलाई माला लगाइदिने भनेर मान्छे त्यसले। हेर्नुहोस् त,
त्यो त छानबिनबाट थप आउला। अब यो घटना पछाडि विद्यार्थी सङ्गठनहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै यो गणेश नेपालीको हत्यारा बालेन सरकार हो भन्दै गरेको प्रदर्शन,
होइन, उसको पक्षमा त लाग्नु स्वाभाविक भनेको गृहमन्त्री पनि उसको पक्षमा लागे, उपचार गर्ने पक्षमा लागे, उसले न्याय पाउनुपर्छ। त्यसो जुलुस ननिकाल्यो भने त भोलि फेरि त्यो तिनजनाले भोलिपल्ट छोडिदिइहाल्छ नि फेरि। जसले त्यहाँनिर उसलाई गाली गरेछ, जसलाई उसलाई आत्महत्या गर्न बाध्य बनायो जुन टिमले, त्यो टिमलाई त फेरि छोडिदिइहाल्छ नि, त्यो विद्यार्थीले खबरदारी नगऱ्यो भने त।
त्यो मान्छेलाई आत्महत्या गर्न बाध्य बनाउने यो सरकारले लादेको त्यहाँभित्र एकछिन पनि रोक्नै नहुने भन्ने नियम कि ती परिचालित कर्मचारी त डाक्टर साहब त्यसो भए?
त्यस्तै गरेर मन्त्री रोक्दाखेरि चाहिँ छुप साइलेन्ट गरेर बस्छ नि त फेरि। त्यहीँ अगाडि मैले अर्को बेला आइरहेको थियो, एउटा भाइले भर्खर मान्छे एउटा पठाओवालाले भर्खर मान्छे झारेर एउटा बहिनी बसेर पछाडि झारेर पैसा लिँदैछ, किन यहाँ रोकिस्, मैले यहाँ बोला किन आइनस् भनेर त्यो साँचो खसेर कत्रो बवाल गरेर पुलिसले एउटा ट्राफिकले है त्यो उसले त झन् भिडियो खिचिरहेछ। अनि अर्को कार ट्याक्सी फेरि त्यही छेउमा अगाडि गएर रोक्यो, त्यसलाई चाहिँ त्यहाँ गएर त्यसलाई त हेर्नु त रोको त, अरूले पनि रोक्छ नि, मैले पनि रोकेँ, म पैसा लिएर म गइहाल्छु, मान्नै मान्दैन, झगडा गरेको गरेको थियो। त्यस्ता झगडा गर्ने त्यहाँ कमिसनको चक्कर। अहिले पहिले पहिले 25% कमिसन भनेर हल्ला भएपछि कमिसन डाइरेक्ट दिने चलन हराएको छ, कानुनले हटाएको छ, तर घुमाएर कमिसन दिने त्यहाँ केही चलन छ होला। अब सुदन गुरुङजीले बनाएको यो चाहिँ यो कमिसनको चक्कर, पैसाको चक्करले गर्दाखेरि यस्तो मानवताहीन काम गर्छन् मान्छे। उसले एउटा थाहा छ तपाईँले घटना सुनेको छु, हिजो भर्खर भएको छ त्यहाँनिर, हिजो अस्ति एकजनाले आफ्नो जुन ठाउँमा पार्किङ गर्ने ठाउँ हो त्यहीँ लगेर मोटरसाइकल राख्यो, आफू गयो उता पार्किङ गर्ने ठाउँमै राख्यो होइन। अर्को कोही आयो अनि पार्किङ गर्ने ठाउँ देख्यो, उसले त्यहाँ लगाएर उसको चाहिँ निकालेर पार्किङको नगर्ने ठाउँ पुर्याइदियो र आफ्नो त्यहाँ लगेर राखेर गयो। हेर्नुहोस् है त, अब ऊ आउँदाखेरि उसको मोटरसाइकल त अब के भने लक गरिदिइसकेको छ। अनि मैले त्यहाँ राखेको कसले यहाँ निकालिदियो भने तपाईँ अनिखेर सिसी क्यामेरा हेर्नुहोस् न भन्दा उसले मतलब छैन, तपाईँ यहाँ भेट्यो भयो, तपाईँ पैसा तिर्नुहोस्, अहिले तिर्नुहोस् भनेर किचकिच गरेको गरे गरेको गरे गरेर जबरजस्ती
अनि फेरि उच्च पदस्थको भएदेखि चुपचाप लाग्छ, सेल्युट थप्छ।
चुप लाग्छ, चुपचाप लाग्छ, चुपचाप लाग्छ भने त्यो उनीहरूले पनि कम, उनीहरूले पनि के नि काखा पाखा गरेका छन् क्या। सिसिटिभी फुटेज छ त्यहाँ हेर्दा हुन्छ होइन, कसको दोषी हेर्नु छैन, तुरन्त रसिद काट्नुभन्दा रसिद काट्दैन घटाएर चाहिँ गर्नुभन्दा उसले दाबी गरेको छ त्यहाँ सिसिटिभी फुटेज हेर्नु नि त, उसले अर्कोले सार्दै हो कि भनेर हेर्न सकिँदैन। त्यहाँ नजिक कहाँ छ भने त ट्राफिकले थाहा पाउनु पऱ्यो नि त्यहाँनिर त। अनि त्यो हेरिदिइसकेपछि त उसले हेर्न माग गरेर दाबी गरेको कुराले हेरिदिनु परेन, रसिद काट्ने कति कमिसन। यो कमिसन चक्करले गर्दाखेरि पुँजीवादको पराकाष्ठा हो क्या यो चाहिँ। यो सरकार चाहिँ पुँजीवादको पराकाष्ठा प्रयोग गर्न खोज्दैछ। यसले चाहिँ कुनै न कुनै क्षति निम्त्याउँछ, क्षति आउँछ क्या मान्छे, किन भगवान्ले अन्तिममा भगवान्ले हेर्छ भन्छन् क्या मान्छेले, अति गरेपछि भगवान्ले हेर्छन् पक्कै। अब बालेनजीको राजीनामा माग्नु उनीहरूले स्वाभाविक हो, किन विपक्षीहरू हुन्। तर बालेनजीले पनि त्यो तिनजना कर्मचारी जसले त्यो त्यहाँ डिबेट गरे, जसले उसलाई गर्नु थाल्यो, तिनीहरूलाई बर्खास्त गराउन सक्छ कि सक्दैनन्? तिनीहरूलाई नियमअनुसार कारवाही
कर्मचारीले त एउटा कोणबाट नियम त पालना गरे होलान्,
कसरी नियम त्यो माला लाउनु तँलाई भनेर भन्ने बोल्ने हो, डिबेट गर्ने हो, अनि आफै भिडियो खिचिरहेको छ उसले।
ती दुर्व्यवहारका विषय त कारवाही योग्य होलान् डाक्टर साहब, छानबिन समितिले ल्याउला, तर लक गर्ने विषय चाहिँ आफैमा नियम पालनाभित्र सम्बद्ध छ कि छैन?
खोइ होइन छानबिन समितिले होइन, तपाईँ लक गर्ने मान्छे भएको बेला लक कतिखेर गरिन्छ भनेदेखि नि मान्छे छैन भने लक गरिन्छ, मान्छे आएपछि लक खोलिदिनुपर्छ, जरिवाना गर्नुपर्छ।
त्यो त मान्छे त्यहीँ बसिरहेछ बाइकमै।
त्यही बाइकमा चाहिँ लक लागेको छ, लक खोल्नु भन्दा खोल्दैन, अनिखेर पहिले मेरो मोबाइल किन्दै अनिखेर भने के अरे तैँले किन फुटाएछ भनेर नि खोजिरहेको छ त्यसले। त्यो त मान्छे आइसकेपछि त लक खोलिदिनु पऱ्यो नि, मान्छे लान्छ जरिवाना तिर्छ नि, मान्छे नहुँदा पो त लाने, मान्छे नहुँदा लगेको त मैले हजारौँ देखेको छु लगेको, म त कति हिँडिरहेको हुन्छु नि त होइन,
र एउटा कोणबाट अब त्यो त दैनिक उठाएर लैराखेकै हुन्छ।
लगिरहेको हुन्छ, मान्छे नभएको बेला लगेको हुन्छ, मान्छे आएपछि तिनीहरू खोलिदिन्छन्, जरिवाना गर्छन्। तर यहाँ मान्छे छ खोलिदियो भने खोल्दिनँ भने यो त के नि कानुन त आफ्नो गोजीमा बोकेर हिँडे जस्तो भयो क्या त्यो जसले त्यो गरिरहेको छ बोलिरहेको छन्। अनुहार त देखिएको छैन, अनुहार देखाउनु पनि नदेखाउनु उहाँको बेइज्जत हुन्छ, किन गोपनीयता राख्नुपर्छ। हामीलाई तपाईँलाई बताइदिन्छु क्या, म विराटनगरमा एउटा टेम्पूमा चढेर इटहरीतिर आइरहेको थिएँ, एउटा बसले हामीलाई पछाडि ड्वाङ्ग हाने 3 बल्डाङ टेम्पू गयो, हेर्नुहोस् है, सामान पनि थियो हाम्रो टेम्पूमा। अनि म यसो लडेर ठ्याक्क झन्न कसो भयो भने 3 बल्डाङ तल झर्दा पनि टक्क त्यो गाडी चाहिँ ब्रेक हानेर रोकेछ, गाडीको नम्बर हेरेँ, गाडीको नाउँ हेरेँ, अनि यसो हात रोक रोक भन्दा भन्दा पनि नरोक्ने भागो गाडी। हेर्नुहोस् है, गाडी भागिसकेपछि हामी यसो टकटकाएर उठ्यौँ, कम्तीमा हामीलाई पनि लिएर गएर हस्पिटलमा पुर्याइदियो हुन्थेन हुँदैन। अनि हामीले आफ्नो मान्छेलाई गाडी कार मगायौँ विराटनगरदेखिको, नजिकको एउटा टेलिफोन, उसो त्यतिखेर मोबाइल थिएन फेरि, नजिकको फ्याक्ट्रीमा गएर फोन गऱ्यौँ, अनि त्यो ल्याएर हामी गयौँ हस्पिटल। पहिले हाम्रो एक्सर्साइज गऱ्यो, त्यहाँ हस्पिटलमा चाहिँ फेरि उनीहरूको मान्छे बसिरहेको, यातायातको विभागको मान्छे, उनीहरूको बसका हुन्छ नि, आउँदा हामी उनीहरू हाम्रो पछि हुन्छ रहेछ उनीहरू, हेर्नुहोस्।
हजुर।
अनि त्यहाँको सबै खर्च उनीहरूले तिरे, तर हामीलाई त्यहाँ लाने काम चाहिँ उनीहरूले गरेनन् क्या।
हजुर।
कस्तो निर्दय हेर्नु त। अनि ड्राइभरले त ट्राफिकमा लगेर गाडी राखिसकेको रहेछ, फेरि आफैले प्रहरीमा लगेर आफै गाडी राखेर आफू प्रहरी हिरासतमा गएर बसिसकेको रहेछ ड्राइभर।
हजुर।
अनि ड्राइभरलाई एकपल्ट हेर्न दिनु न भने हेर्नै दिएन पुलिसले हामीलाई। होइन तपाईँहरूले बदलाको भावना राख्नुहुन्छ, त्यसै यसरी हेर्न दिनु चलाउँछ, हामी नियमअनुसार कारवाही भइहाल्छ सर, तपाईँहरू चाहिँ हेर्न पाउनुहुन्न भनेर हामीलाई हेर्न दिएन। मैले त्यो पनि एक किसिमले ठिकै हो, रिस उठ्थ्यो के हुन्थ्यो होइन, रिसको आवेगमा होइन, त्यो चाहिँ मैले किन, तर त्यहाँबाट लाने काम चाहिँ गर्दैनन् क्या। फेरि त्यो चाहिँ के हो त भन्नु न, अब आफैले बोलाएर आफै जानु पऱ्यो के, न त्यहाँ नजिकको प्रहरी कोही आए न कोही आए न कोही आए, त्यो उनीहरूले पनि कम्तीमा नजिकको प्रहरीलाई फोन गरिदिएर त्यहाँ जानु चाहिँ यस्तो भएको छ भन्ने हुन्थ्यो नि पुलिसले पनि फेरि भेटेर गाडी रोकेर, त्यो पनि नजाने उहाँ विराटनगर ट्राफिकमा गएर चट्ट पेसेन्जर उतार, त्यहाँ रोक्यो भने फेरि पेसेन्जर उतार्नुपर्छ भनेर त्यो पेसेन्जर उतार्ने बहानामा उहीँ बजार गइसकेपछि त पेसेन्जर उतारिदियो, अनि त्यहाँ खाली गाडी लिएर गएर ट्राफिकमा गयो। यो प्रवृत्तिहरू जुन छ नि, यसले के भने प्रक्रिया एउटा पुरा हुने हो भन्ने मात्रै, झारो टार्ने मात्रै प्रवृत्तिहरू छ। ती सांसदहरू जसले बोले त्यहाँनिर आवाज उठाए, तिनीहरूले पनि संसदमा मात्रै झारो टारेको मात्रै हुन्। तिनीहरूको आफन्तहरू मन्त्री प्रधानमन्त्री हुँदा पनि यस्तै घटना हुन्थ्यो क्या। जसले त्यहाँ सांसदहरू बोले तिनीहरूको पनि आफन्तहरू मन्त्री प्रधानमन्त्री भयो नि पहिले पहिले योभन्दा पनि गए गुज्रेको गतिविधि त थियो नि त। गृहमन्त्री त गएर हस्पिटलमा जाने काम गरेको देख्नुभएको थियो कहिले? सर्वसाधारणलाई कहिले जाँदैन थिए। यो सबै हेर्दा के देखिन्छ भनेदेखि तर बेथिति चाहिँ अहिले पनि कायमै छ। माथि ठुलो बालेन सरकार भनेर के गर्नु, भ्रष्टाचारलाई मात्रै कारवाही गरेर भएन। यस्तो बेथिति मानवीय भावनालाई पनि मानव अधिकारमुखी भएर कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने भावनाको सिस्टम चाहिँ बनाउनै पर्छ। जबकि सर्वोच्च अदालतले पनि त्यो भनिदिएछ।
अब यो जस्तो यही घटनालाई लिइसके पछाडि अब अस्पताल, वीर अस्पतालमा पनि जुन एक खालको तनावग्रस्त परिस्थिति, अनि उता काठमाडौँ महानगरलाई पनि प्रहरीले घेरा गरेर राख्नुपर्ने अवस्था, यसले कतै भदौ 24 गतेको त्यो अवस्थाको एउटा सानो झिल्को मात्र त सिर्जना गर्दैन डाक्टर साहब?
त्यस्तो त हुँदैन हेर्नु, होइन झिल्को होइन त्यो, यस्तो आक्रोशित मान्छेहरू जान्छन् कि 4 घन्टा उपचार गरेन भन्ने हल्ला जुन आयो नि, त्यसले गर्दा वीर हस्पिटललाई पनि धक्का त लाग्यो नि त। ए को आयो मतलब हुँदैन, त्यहाँ त कतिजना बिरामी आइरहेको छ, कसैले मलाई भन्न मलाई नै ब्लेड किन्न जा भनेर पठाएको थियो म विद्यार्थी हुँदाखेरि, सेतो सर्टलाई सब सर्टभरि रगत लागेको छ। धन्न त्यो मान्छेले पनि मेरो पर्स भन्न, पर्स पनि मैले आफू निकाल्ने स्थिति थिएन कि यहाँ रगत दिन्छ दाबुनु पऱ्यो हेर्नु त। अब म त्यस्तो भोगेको मान्छेले अनि मैले चाहिँ के भन्छु भनेदेखि त्यसो भएपछि हस्पिटलहरूमा पनि सोर्स छ, चिनजान छ भने मानवता हुन्छ, होइन भनेदेखि तपाईँ कुनामा पढिरहनुपर्छ। हुन त भिडभाड हुन्छ धेरै, जनशक्ति कम छ, त्यो पनि फेरि समस्या छ।
अब जस्तो डाक्टर साहब पछिल्ला केही यता जे अब मैले अघि नै पनि जिज्ञासा राखेको थिएँ कि अब ती धोबी खोलामा एकजना महिलाले अब हाम फलालिन्, सर्लाहीकै घटना पनि सार्वजनिक भइसकेको छ, आत्मदाहको प्रयास, अब गणेश नेपालीको त निधनै भइसक्यो। यस्तो खालको घटना किन बढ्दैछ डाक्टर साहब?
होइन यो त के छ भने निराशा क्या, आशा जाग्यो भने के हुन्छ, जस्तै तपाईँलाई मैले भने नि, जस्तै के हुन्छ भने कोही अभिभावक हो, यसले चाहिँ अब देश विकासको हाम्रो समस्या समाधान गर्न यो चाहिँ यसले गर्छ है भन्ने आश जाग्यो भने मान्छेले आत्महत्या गर्दैन होइन। अब कतैबाट न्याय नपाउने भएपछि के हुन्छ, बाँचेर संसारमा के गर्नु छ र हौ भन्यो भने उनले भटाभट मान्छे मर्छन्, आत्महत्या गर्छन्। भनेपछि अब बालेनबाट पनि आश, पुँजीपतिहरूले चाहिँ आश गरेछन् है, तर आम पब्लिक, दलित, गरिब, सुकुम्बासी, सीमान्तकृत वर्ग, दुर्गम क्षेत्रका नागरिकहरूले चाहिँ उनीसँग आश गर्नु बेकार रहेछ भन्ने कुराको अनुभूति गणेश नेपालीलाई पनि भयो। उनले त आत्मदाह नै गरे, धेरैलाई त्यो भइरहेको छ। यही घटनाले मैले के भनेको छु भने तपाईँलाई कमजोरी कहाँ हुन्छ, त्यहाँ दुर्योधनलाई कहाँ हानेर मान्छेले माऱ्यो भने त महाभारत तपाईँले हेर्नुभएको छ नि त, उनको कमजोरी त्यहाँ जहाँनिर थियो त्यहाँनिर हानेर मारेको भन्ने छ नि त। त्यसै गरी यो सरकारको कमजोरी पनि के छ भने गरिब, मजदुर, किसान, सुकुम्बासी, दलित, सीमान्तकृत वर्गको पक्षमा यो सरकार छैन। त्यही ग्रुपलाई प्रयोग गरेर दुई तिहाईको माला जपिराख्दा पनि सुइकुच्चा ठोक्नुपर्ने स्थिति पनि आउन सक्छ।
अब अहिले डाक्टर साहब तत्कालीन समयमा प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरको मेयर भएको बेलाको स्ट्याटस सामाजिक सञ्जालमा सेयर गरिँदै विभिन्न ढङ्गबाट प्रश्नहरू उब्जाइरहेको परिस्थिति पनि छ। र त्यति बेला बालेन शाहको स्ट्याटस भन्दै सेयर गरिएकोमा अलि लामो कुराहरू पनि छ। र चाहिँ नि हामी अब उहाँले चाहिँ नि यी सबै चाहिँ नि यी चाहिँ नि यो जनप्रतिनिधि सत्ताका अगुवाहरू असफल भइसकेको देख्यौँ, यी अनेकन कुराहरू उहाँले गर्दै हामीले त युवाहरूलाई सिप सिकाइरहेका छौँ यस्तो। अहिले चाहिँ आजको दिनमा उहाँ अब शासनको बागडोरै उहाँले सम्हाल्नु भएको छ। प्रेमप्रसाद आचार्यपछि अर्कोले यस्तो नियति भोग्न नपरोस् भनिएको परिस्थिति थियो, अब गणेश नेपालीले भोग्नु पर्यो। आगामी दिनमा यस्ता घटना अर्कोले भोग्नु पर्ला कि नपर्ला, अथवा अब आरोप प्रत्यारोप अनि यस्तै विषयले टुङ्गिन्छ डाक्टर साहब?
होइन, त्यो संसदमा जुवारी खेलेकै भरमा नेपालीहरूले नागरिक हामीले चाहिँ नेता पायौँ, अब अभिभावक पायौँ भन्ने अवस्था छैन क्या। जबसम्म मैले के भने सुदन गुरुङ एउटा यस्तो व्यक्ति हुन् जो युवा पनि छन्, उनले चाहिँ अलिकति अभिभावक भएको जस्तो गरेर गरिरहेछन् नि त काम। ढिलै गए पनि जान त गयो भन्ने कुरा हो क्या, देर आए दुरुस्त आए भन्ने खालको हुन्छ नि त होइन। अनि तर मौकामा हिरा फोर्न नसक्दाखेरि अप्ठ्यारो हुन्छ क्या, मौकामा हिरा फोर्ने भन्छ क्या। त्यसैले गर्दा उनले पनि मौकामा हिरा फोर्न नसकेको, किनभने घटना भएकै एक घन्टाभित्रमा उपचार गर्नमा चाहिँ के छ भनेको एक फोन हानिदिएको भए त्यहाँनिर त्यहाँको वीर हस्पिटलको मेन हाकिमलाई त्यहाँको गृहमन्त्रीले फोन हानिदिएको भए कुदेर गएर त्यसको पहिले उपचार गर्थ्यो नि त।
होइन, गृहमन्त्री त लाग्नु पऱ्यो त, उहाँले भन्नुभएको छ।
कति घन्टा पछाडि जानु, 4 घन्टा पछाडि जानु हो नि। 4 घन्टा पछाडि के गर्नु? कुनै पनि बिरामीलाई उपचार मरिसकेपछि उपचार गरेर के गर्नु भने मतलब 4 घन्टा चाहिँ किन त्यो राखिरहेको त्यसरी? अब त्यसो भइसकेपछि के भनेदेखि त्यसमा उहाँको कमजोरी छैन, उहाँले सूचना पछाडि थाहा पाएको पनि हुनसक्छ, थाहा पाउने बित्तिकै गएको पनि हुनसक्छ। तर प्रहरी प्रमुखहरूले चासो लिनुपर्ने हो नि, त्यहाँको बिटका प्रमुखहरूले मतलबै भएन।
अब अहिले चाहिँ यो घटनालाई लिएर एक खालको जुन स्टन्टबाजी भन्ने कि के भन्ने, ज्ञानेन्द्र साईले चाहिँ गृहमन्त्रीमाथि आक्षेप लगाउनु भयो। तर अब अहिले पैसाहरू उठाउने गणेश नेपालीका नाममा अनि उहाँका नजिककालाई चाहिँ नि ए सहयोग गर्नुपर्छ भन्ने, कोही सांसदले म यति समयको दिन्छु भन्ने, युवा सङ्घकाहरू चाहिँ नि त्यो बाइकको ऋण कति छ हामी तिर्छौँ भन्ने, यो राजनीतिकरणभन्दा बाहिर केही छ कि यो के हो?
होइन, त्यो त तिर्दिनै पर्छ, किनभने बिचरा बाइकको पनि, बाइक त उनीहरूले बाइकको चाहिँ उनीहरूले बाइकको उनीहरूले तिर्नु पर्दैन, बाइकवालाले मिना गर्नु पऱ्यो त गरिहाल्छ।
होइन, तिर्दिने फरक भयो, तर यो
बाइकभन्दा उनको छोरा छोरी पढाउने कुरा, घर परिवार व्यवहार चलाउने कुरामा चाहिँ सहयोग गर्नुपर्छ, सबैले सहयोग गरेको राम्रो हो त चाहिँ, किन अरू ठाउँमा सहयोग गरिरहनु भएको छ। अब बाइकको म तिर्दिन्छु, बाइकको त जहाँ लिएको उसले मिना गरिहाल्छ नि, बाइक लिएर जान्छ मिना गर्छ नि। त्यो बाइक अब छोरीले ल्याएको होइन, होइन। अब तपाईँले हेर्नु भने बाइक त जलाएको छैन,
होइन, राज्य संयन्त्रबाटै केही हुन्थ्यो होला, तर एक खालको त्यो होडबाजी चाहिँ डाक्टर साहब।
राज्यले पनि 10 लाख दिएर उता झार टारिहाल्छ नि त होइन। 10 लाख दिने चलन, 10 लाखमा लास बिक्री हुन्छ थाहा छ नि तपाईँलाई, पहिलेदेखि गरिरहेछन्। अब त्यो 10 लाखमा उनको मूल्य त आउँदैन नि त होइन र भन्नु न। तर अब एउटा सिस्टम छ, शहीद हुनेलाई 10 लाख दिने चलन गरेको थियो नि त, कति हजार शहीद भयो सबैलाई 10-10 लाख दिएका हो होइन। 50 वर्षदेखि शहीद घोषणा नभएको मान्छेलाई शहीद घोषणा गर्दै पैसा दिँदै गरेको पनि देखेकै हो। अब त्यो सबै कुरा त्यो कुरा छोड्नुहोस्। तर के छ भनेदेखि मान्छेले सहयोग गर्ने कुरा पनि सहयोग मिसयुज नहोस्, डाइरेक्ट उसलाई गएर अथवा उसको मान्छेलाई सहयोग दिने कामहरू गरेको राम्रो हो होइन। अब तर अब त्यो पनि फेरि कहिलेकाहीँ त मिसयुज पनि हुन्छ, सम्पर्क पनि हुँदैन।
हजुर।
त्यसतर्फ चाहिँ बरु युवा सङ्घले अब बाइकको कुरा गर्नुभन्दा युवा सङ्घको मान्छेहरूले उनीहरूको परिवारलाई भेटेर उनीहरूको छोराछोरी, छोरीलाई, छोरी रहेछन् एकजना होइन, छोरीलाई सरकारले पढाउने कुरा अथवा उसको श्रीमतीलाई जागिर दिने कुरा सरकारले पहिलो त्यो कुरा गर्नु पऱ्यो क्या।
हजुर।
आयोगको प्रतिवेदन त आउँदै गर्छ, छोरीलाई पढाउने घोषणा सो अब कति वर्षको छ थाहा छैन, अथवा सानो भएदेखि लालन पालनको सबै हुन्छ नि, बाल अधिकार अन्तर्गत रहेर लालन पालनको सबै व्यवस्था गर्ने, उनको परिवारको योग्यता अनुसारको जागिर दिने काम सरकारले तत्काल गरिहाल्नुपर्छ भन्ने मेरो माग छ।
यो एक दुईवटा डाक्टर साहब यो घटनाक्रममा जे देखियो, आगोले जलेको त्यस्तो मान्छेलाई अब घस्राङ भस्राङ गर्दै हिँडाउँदै लगेका दृश्य,
त्यो त राक्षसीपना हो नि तिनीहरूको त।
अब त्यो चाहिँ के जस्तो अब यो हाम्रो कानुनका विषय
उनीहरूले आफ्नै छोरा, आफ्नै छोरी, आफ्नै परिवार त्यसरी आगो लाग्यो त्यसरी नै ढालटाङ झुल्नु पार्थे भन्ने मात्रै क्वेसन सोध्नु उनीहरूलाई। उनीहरूले आफ्नो मनमा सोच्नुहोस् न, त्यति नै कुरा ठुलो कुरा हो। सबै नेपाली एक हौँ, सबैको पिर मार्का हुँदा सबैले सहयोग गर्नुपर्छ भन्ने भावना मैले भनिहालेँ नि।
हो, यसमा जवाफदेहिता कसको डाक्टर साहब? अब ट्राफिक प्रहरी आउनु, चिट थमाउनु, त्यहाँ चाहिँ नि अब राइडरले त्यहाँ मान्छे छोडेर तपाईँ जानुहोस् है, यहाँ रोक्ने ठाउँ छैन, तपाईँ गइदिइहाल्नुहोस् भने भयो भने उनी चाहिँ सर्लक्क लाग्थे होलान्।
त्यही त हो,
त्यो नगरिकन चाहिँ नि यहाँ चाहिँ नि विवाद गर्नु, हतार हतार लक गर्नु, प्रहरी आउनु, चिट थमाउनु, अनि उनले पेट्रोल झिकेर आगो लगाउन्जेलसम्ममा प्रहरी मूकदर्शक हुनु, अनि पछि चाहिँ नि गाजाङ गुजुङ गर्दै यसो लगे जस्तो गर्नु र डाक्टर साहबले प्रश्न पारिदिनु भयो 4 घन्टासम्म सामान्य वार्डमा नै राखेर उपचार गर्नु, यसमा जवाफदेही त कसले वहन गर्नु?
हेरे बस्नु हुँदै त त्यही त, त्यो हो। सबै भन्छ, सबै जवाबदेही त सरकार हुनु पऱ्यो नि त। अब जवाबदेही सबैसँग खोजेर हुँदैन, सरकारले सबैसँग खोज्छ, त्यसको जवाबदेही गृहमन्त्री मार्फत प्रधानमन्त्री पनि हो। त्यसरी जानु पऱ्यो। खालि त्यो हाम्रो के अरे नगरपालिकाले गरेको हाम्रो देशमा छैन भन्ने खालको त्यो चाहिँ गलत हो है। दुई 50-50 हुन्छ। अर्को तपाईँले भनिहाल्यो त्यो चाहिँ मानवीय भावनामा राक्षसी भावना भयो त्यो चाहिँ के अरे त्यो लक्षण झल्ता जुल्लो पार्नु र ड्रेस लगाएको प्रहरी त्यो पेट्रोल छर्किँदै गर्दा, पेट्रोल निकाल्दै गर्दा, पेट्रोल लगाएर खोल्दै गर्दा ती छ भने उभिएको चाहिँ उसले त्यो रोक्न नजाने, उसलाई पनि कर्तव्य पालन नगरेको भने कारबाही गर्नुपर्छ। त्यहाँ छ भने मैले त्यो देखेको छैन, यदि त्यहाँ कोही प्रहरी थिए भन्ने कुरा आएको छ भनेदेखि उनीहरूले पनि कर्तव्य पालन नगरेको भने उनीहरू फेरि यस्तो छ, आदेश बिना केही गर्दैन, फेरि ऊभन्दा माथिल्लोबाट आदेश दिनु पऱ्यो भन्ने पनि यहाँ त खतम छ नि परेको त। मानवीय भावना केही गर्दैन, उनीहरूलाई आदेश आयो भने गर्छन्, नचुप लाएर बस्छन् पुलिसहरू पनि, चेन अफ कमान्ड भन्छन् फेरि त्यहाँनिर होइन। त्यो पनि कमजोरी छ नि त। अब त्यसो पनि आदेश पर्खेर बस्ने, त्यसलाई त्यो पनि सिस्टम चेन्ज गर्नु पऱ्यो। अब प्रहरीको आइजिपीले राम्रो भाषण गर्दै हुन्थ्यो कतातिर गएर, उता बाहिर विदेशमा गएर राम्रो भाषण गरेर के गर्नु, देशमा चाहिँ लथालिङ्ग छ, अनि विदेशको राम्रो भाषणलाई भाइरल गरेर केही काम छैन। यहाँ चाहिँ लथालिङ्ग छ, पेट्रोल खनाउँदै गएर आगो लाग्दै गएर मुग्ध छ, उसलाई लाग्यो छटपटे पछिबाट लाने बेला ढल्दा जुग्नु पारेको छ। यो त्यो तपाईँ त्यत्रोमा भाषण गरेर के काम लाग्यो? त्यो फोटो त त्यहीँको अरू देशको आइजिपीले हेऱ्यो होला नि त,
हजुर, त्यही देशभित्र रहनेहरूले। तर अब यो घटनालाई लिएर रासोपाकै केही सांसदहरूले गम्भीर छानबिनका माग जसरी गरे, त्यो चाहिँ अब त्यो विपक्षीबाट उठ्न पर्ने आवाजहरूलाई सार्थकता दिए कि यसमा चाहिँ साँच्चै उनीहरूले जसरी चाहिँ आरोपहरू छ कि सरकारको बचाउमा मात्र उभिने भन्ने कोणबाट अलिकति पृथक रूपमा केही सांसदहरूले प्रस्तुत गर्न सकिरहेको छ।
होइन? त्यो त मानवता हो नि त, उनीहरू पनि मानवता त छ नि त। मानवता उनीहरूले कुरा उठाएकै छन्, सत्य कुरा उठाउनै पर्छ, किन उनीहरूलाई पनि गाउँमा गएर फेरि भाषण गर्नु छ नि त, लखट्छन् नि फेरि त्यहाँनिर गएर नबोल्यो भने त त्यहाँ खोइ बोलिस्, त्यहाँ खोइ बोलिस्, त्यहाँ खोइ बोलिस् भनिहाल्छन्। उनीहरू चाहिँ के सम्झिरहेछन् भनेदेखि हामीले यहाँ सरकारको विरोध नगऱ्यौँ भने पछि हामीलाई गाउँमा छिर्न पनि दिँदैन भन्ने उनीहरूलाई पनि महसुस हो। त्यो जनताको त्रासले उनीहरूले त्यो बोल्या हुन् क्या, जनताको त्रासले उनीहरूले बोल्या हुन् त्यो चाहिँ
जनताको अब एक खालको त्रासले उनीहरू बोले होलान्। डाक्टर साहब, अब अन्तिम अन्तिममा पनि छौँ। अब जे जस्तो यो घटनाक्रम भयो, आगामी दिनमा यसका चाहिँ रिपोर्टहरू सार्वजनिक होलान्, कुनै न कुनै कोणबाट आउलान्। तर डाक्टर साहब, यस्ता खालका घटनाहरूलाई अब आगामी दिनमा न्यूनीकरणका लागि जसरी अहिले सरकारको आलोचना भइरहेको छ र कतिपय नियमहरूको पनि आलोचना भइरहेको छ, यहाँनिर पुर्याउनु पर्ने विवेक सरकारले, चाहे स्थानीय सरकारले होस् चाहे केन्द्रको सरकारले होस्, के के छन् डाक्टर साहब?
होइन। अब मरेर जाने गइसकेपछि त्यो सुदन गुरुङले सिरिन्च हानेर पनि बाँच्ने कुरा हो नि त, डक्टरले बचाउने हो, मारेको त सुदन गुरुङले होइन नि त। फेरि त्यो पनि बुझ्नु पऱ्यो हामीले फेरि है, गृहमन्त्रीले मारेको चाहिँ होइन नि त, होइन? गृहमन्त्रीले मारेको होइन भनिसकेपछि बचाउनको लागि उसले एयर एम्बुलेन्स नै तयार गरेको, त्यहाँ गएर ड्युटीहरू खटाएको अथवा भारतको डक्टरहरूसँग पनि कुरा गरेको भनिसकेपछि त केही न केही गरेको रहेछन् भनेर देखिएको छ नि त। अनि त्यसमा त्यही पनि नगर्ने मन्त्रीहरू त पहिले धेरै थिए नि त। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यूलाई धन्यवाद दिनुहोस्। तर गृहमन्त्रीज्यूको स्वभाव मैले जुन हेर्छु नि, उहाँले आँट्यो भने जे पनि गर्नुहुन्छ भनेर, त्यसले गर्दा उहाँले सत्य कुरा जे जसलाई गल्ती भने नगर प्रहरी मात्रै होइन, त्यहाँ जसले त्यो झल्टाझुल्टो गर्ने प्रहरीहरू छन् भने, त्यहाँ मुखदर्शक बस्ने प्रहरीहरू छन् भने त्यहाँ अलिक कडाभन्दा कडा कारबाही भयो भने भविष्यमा के भने एउटा ट्रेन बस्दैन क्या फेरि। ए
अहिले दुई कोणबाट आलोचना पनि डाक्टर साहब, एउटा स्थानीय सरकारको प्रमुखको रूपमा अब सुनिता डङ्गलको आलोचना भयो, अर्को केन्द्रमा यता रासोपाहरूले उतापट्टि हाम्रो सरकार हो र यो त स्थानीय सरकारको भनिदिने अथवा गृहमन्त्रीकै अभिव्यक्ति छ, अनि उता दलीय सङ्गठनहरू अथवा दलका नेताहरू चाहिँ यो त सरकारले जवाफ दिनुपर्छ भनिदिने, यो द्वन्द्वमा पो पुग्यो त।
होइन, यसो तपाईँले सबैले जवाफ दिनुपर्छ, जवाफदेही सबै हुनुपर्छ, ती नेताहरू पनि पार्टी पनि जवाफदेही हुनुपर्छ। तिमीहरूले कस्तो कानुन बनाएको छ भन्दा अगाडि भने सुदन गुरुले भनेको त, तिमीहरूले त्यस्तै कानुन बनायो, तिमीहरू आफू हुँदा चाहिँ त्यस्तै कानुन बनाएर लुट्न लगायो, अनि त्यस्तै कानुनमा त्यस्तो गर्ने ट्रफीहरू तिमीहरूले पुरस्कृत गर्यौ, अनि अहिले आएर चाहिँ आफू विपक्षीमा भएपछि अनि विरोध गरेर त भएन। पहिले तिमीहरूले विरोध गर्यौ त, जस्तै त्यही तपाईँले आत्मदाह गरेको बारेमा तिमीहरूले के बोल्थ्यौ अनि प्रतिपक्षले के बोल्थ्यो, सत्तामा बस्दा तिमीहरूले के गर्यौ? त्यही प्रधानमन्त्री प्रचण्डको गाडीले हुइकेर त्यहाँ छेउमा नरोकिकन भागेको होइन, त्यो जुन मरेको थियो नि संसद भवन अगाडि, त्यो त्यहाँनिर त्यो प्रधानमन्त्री गाडी त उसले आगो लागिरहेको छेउमा आएको थियो त प्रधानमन्त्री गाडी त, प्रहरी गाडी आएको थियो, तर त्यहाँ के भयो त? रोक्यो त गाडी, हेऱ्यो त, हेरेन नि त। भनेपछि तपाईँले हेर्नु भने प्रधानमन्त्री ती पुरा त हेरेनन्, अब गृहमन्त्री कहाँ थिए कहाँ थिए अहिले सुदन गुरुङ त होइन। त्यसो भएपछि पहिलेका गतिविधिहरूकै संस्कार त सर्दै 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 आएकोले यो सबै व्यथिति भइरहेको हो। हर्क साम्पाङले भनेको छ नि 100 दिनमा कसरी हुन्छ 100 वर्षदेखिको व्यथितिहरू हटाउन भनेको छ नि त होइन। त्यसै गर्दा व्यथिति हटाउन चाहिँ भयो के अरे एक दिन सक्दैनन्, जादुको छडी उनीहरूसँग छैन।
हजुर।
तर यी सबै कुराबाट सिकाइ भएर बोल्ड निर्णय गर्न सक्ने क्षमता चाहिँ तपाईँहरूसँग हुनु पर्यो। होइन भनेदेखि जुन जोगी आए पनि कानै चिरेको भन्ने कुरा स्थापित भयो भने तपाईँहरू 5 वर्ष त होइन, धेरै वर्ष टिक्नुहुन्न, धेरै महिना नटिक्ने स्थिति हुनसक्छ, त्यस्तो पनि हुनसक्छ क्या। त्यही भएर तपाईँले
यो घटनाक्रमले मैले जान्न खोजेको छु डाक्टर साहब, आगामी दिनमा संसदमा अरू प्रतिपक्षीहरूले यसलाई चाहिँ नि विषय मसला बनाउने अवस्था चाहिँ कत्तिको रहन्छ कि स्वाभाविकै हो, किनभने यत्तिको घटना भएको छ।
होइन मसला त होइन, मसला त बनाइरहन्छन् सबैले, भइरहन्छ, यो मसला चलिरहन्छ, फलोअप न्युजहरू आइरहन्छ, उनीहरूले संसदमा बोलिरहेको हुन्छन्। अब संसद पनि कति दिन चल्छ र भन्ने कुरा आयो क्या। अब यहाँनिर अब बजेट पास भइसक्यो, संसद पनि बजेट भाषणवाला हो होइन। अब संसद धेरै दिन चल्दैन, सांसदहरूले गाउँ गाउँ जान्छन् होइन। त्यसो भए तपाईँले हेर्नुभयो भने तर यो कुरा सांसदहरूले उठाएका छन् नि, त्यहाँनिर बोल्न पाएका हुन्छन्, अवसर पाइन्छ, उठाउँछन्। तर सांसदहरूले कुरा उठाउने बित्तिकै प्रधानमन्त्रीले टेर्नेवाला चाहिँ छैनन् फेरि।
ए प्रधानमन्त्रीले अब त्यसो भए अब यो प्रकरणमा प्रधानमन्त्रीको जवाफ भन्नन्, भलै गृहमन्त्रीले दिइसक्नु भएको छ, आउनुहुन्छ कि आउनुहुन्न होला त प्रधानमन्त्री संसद।
होइन, त्यो त यसो छ नि त, अब हर्क साम्पाङले भनेअनुसार चाहिँ रक्षा मन्त्रीले जवाफ दिनुपर्ने भए चाहिँ अनि प्रधानमन्त्री आउनु पऱ्यो, किन रक्षा मन्त्रालय उहाँले आफै राख्नु भएको छ। अरू सबै मन्त्रालयहरूलाई त्यो त मन्त्रीले दिए हुन्छ त, त्यहाँ त त्यस्तै विनियमहरू छ,
अब त्यस्तो त प्रधानमन्त्रीकै तर्फबाट कानुन मन्त्री लगायतले पनि पटक पटक।
बोल्न पाइयो, त्यही त प्रधानमन्त्रीले पठाएको व्यक्तिले बोल्न पाइन्छ। तर त्यो चाहिँ के भने नियमावलीमा हो। तर त्यही पनि एउटा हुन्छ नि मानवीय भावना, एउटा संस्कृति, रीतिरिवाज, परम्परा। प्रधानमन्त्रीले कहिलेकाहीँ बोल्न प्रत्येक महिनाको एक दिन त बोल्नुपर्छ भने त्यहाँ लेखेको छ त, संसद चलिरहेको बेलामा प्रत्येक महिनाको एकपटक। संसद कति महिना चल्यो अहिलेसम्म? त्यसो भए त दुईपल्ट बोल्ने बेला भइसक्यो, एकपल्ट त बोल्नु हो, तर एकपल्ट त बोल्ने त आइसक्यो त। यदि विनियम नै मान्ने हो भने, मान्दिनँ भन्नुहुन्छ भने त के छ र? त्यतिखेर भन्दाखेरि यो कुराहरू पनि थप्न सक्नुहुन्छ, तर यसैको लागि तपाईँ आउनुपर्छ भन्ने त छैन। यो चाहिँ गृहमन्त्रीले जवाफ दिइसक्नु भएको छ। गृहमन्त्रीले मजाले लाइभ भन्ने त्यो अवलोकन गरेका कुराहरू, गरेका गतिविधिहरूलाई हाम्रो दिमागमा नक्सा आउने गरी बताइदिनु भएको छ। तर उहाँले अब अर्कोपल्ट बताउनु पर्दाखेरि त्यो 4 घन्टा यदि त्यहाँनिर चाहिँ व्यवस्था गरेर राखियो भनेको छ नि, त्यो के प्राथमिक उपचार मात्रै गरेर राखियो भनेको छ, त्यो के हो? त्यो हामी तपाईँकै मुखबाट सुन्न चाहन्छौँ गृहमन्त्रीज्यू। त्यो लछार पछार पार्ने प्रहरीलाई चाहिँ के भयो कारवाही? तपाईँले त त्यो नगर प्रहरी 3 जनालाई पक्रेर हिरासतमा राखेर भन्नुभयो, तर राक्षसी स्टाइलले त्यो तानेर लाने मान्छेलाई चाहिँ के भयो त? त्यो यदि तिनीहरू पनि सुरक्षाकर्मी हो भने, सरकारी निकायका मान्छेहरू हुन् भने तिनीहरूलाई चाहिँ तपाईँले कस्तो खालको व्यवहार गर्दै हुन्छ त उनीहरूलाई, होइन? त्यो पनि तपाईँबाट आउनु पर्यो। त्यस पछाडि यदि कानुनमा डिफेक्ट छ भने त त्यो त आयोगले प्रतिवेदन दिन्छ, त्यो सुझावको अनुसारको जानुपर्छ, त्यो सबैले मानिदिनुपर्छ। तर मैले के देखेको छु भनेदेखि यातायातमा म धेरै सार्वजनिक बसहरूमा उसमा चढेर जान्छु, प्रहरीले पनि एकदम के हुन्छ नि लुकेर दागा धरेर त्यो बकुलाले सर हुन्छ नि माछा रुङ्गेर बसेर छ्वाट्ट तान्छ नि, अनि ट्राफिक पऱ्यो भने त्यो बकुला यस्तो गरेर माछा तान्न गएर बसिरहेको हुन्छ क्या।
हजुर।
त्यो स्टाइल चाहिँ गर्नु हुँदैन भन्ने खोजेको क्या मैले। खुल्ला देखिने गरी गर्नुपर्छ मान्छेहरूलाई। अनि मान्छे हाम्रो के छ भने फेरि चलन काठमाडौँमा बाहिर मान्छे धेरै आउँछ नि त, कहिले आयो के कामले के कामले आउनुपर्ने छ, अनि नयाँ मान्छेलाई थाहै हुँदैन नि त। अन्त उसलाई त त्यो मतलब छैन, नियम भने नियम, नयाँ मान्छे थाहा हुँदैन, सट्ट बसिरहेको छ, यो आउनुमा कहाँ गइस्, पुर्जी काटिहाल्छ। उसलाई त त्यो लेखेको पनि कहाँ सानो अक्षर लेख्यो भने थाहा पनि हुँदैन फेरि। अब यस्तो समस्याहरू पनि छ, हेर्नु नभएको होइन, धेरै समस्या छ। त्यसले गर्दाखेरि त्यो सबै समस्याहरूलाई निराकरण गर्नलाई पैसा मात्रै धेरै जरिवाना गर्नुभन्दा मान्छेलाई अनुभूति गराउनु। एकपल्ट प्रहरीले गरे, ट्राफिकले गरेको मैले पनि देखेको छु, त्रिचन्द कलेज अगाडि जेब्रा त्यहाँ थियो कि त्यहाँनिर उता हामी कमल उताबाट आयौँ हेर्नुहोस्, अनि त्यो गाडी यता त गयो त्यो त्रिचन्द कलेजबाट यता भित्र फेरि जाने उता जान्थ्यो क्या त्यो प्रज्ञा प्रतिष्ठानतिर माइक्रो त्यसो जान्थ्यो। अनि एकजना झ्यापले ठुलो लामो केस भएको एकजना भाइ चाहिँ आएर त्यो बिचमै रोक्यो क्या, जेब्रा क्रस भएको ठाउँमा रोक्यो। अनि उसले यता पल्ला खुलेर ट्राफिक देखेर चढायो। अनि चढाइसकेपछि म त्यसमा छु है, अनि यसरी घुमाएर उता जाने कर्नरमा भित्र पस्ने बित्तिकै दुईजना ट्राफिक बसिरहेको थियो, उनीहरू मुसुक्क हाँसेर रोक रोक भने उसलाई त्यो होइन रोक्नु मुसुक्क हाँसिरहेको छ उनीहरू चाहिँ। अनि किन रोक्ने मैले भन्छ ऊ गुरुजी चाहिँ। अनि त्यो भाइ त हाम्रो भाइ हो नि भन्छ उसले फेरि ट्राफिकले क्या, त्यो ज्याबले त उसले पठाएको रहेछ क्या, त्यहाँ इलिगल तरिकाले चढाउँछै चढाउँदैन हेर्न जा भने उसलाई जबरजस्ती चढाउनु पठाएर भने एम्बुस थापेको हो नि त, एम्बुस थापेर रोकेर जरिमाना गर्यो त्यहाँनिर।
हजुर,
भने आफ्नै सिभिल ड्रेसमा पठाएर इलिगलमा चढ्न लगाएर अनि यहाँ कारवाही गर्ने भने त्यो त एम्बुस थापेको होइन।
यस्ता कुराबाट नि सचेत रहनु पर्यो।
सचेत हुनु पर्यो भनेपछि धेरै टेक्निक गर्न खोज्छन्, धेरै ओझे कामहरू चाहिँ नगर्नुहोस् होइन, सही ढङ्गले, किन मानवीय भावनाले हो, नत्रमा फेरि हर्क साम्पाङले भने जस्तो हुन्छ, कुन दिन फेरि मान्छेहरू जाइ लाग्लान्, फेरि त्यो अर्को विद्रोह होला, अर्को मान्छे कुनै दुर्घटना होला, कुटाकुट होला।
नागरिक मैत्री र सुशासन चाहियो।
त्यसबाट बच्नको लागि मानवीय व्यवहार गरौँ, त्यही साँचो खोज्नु त हुँदैन भनेर भनिदिइसक्यो त अदालतले, त्यही पनि तिमीहरूलाई कति म रहर भएको खोज्ने हेर्नु न तिनीहरूलाई।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।